भाइ, तिमी युके आएको छौ, यसरी घरमै बसेर त कहाँबाट काम खोजिन्छ है, तिमी जाऊ काम खोज्न जाऊ, काम खोज्न जाऊ भने भने गर्नुहुन्थ्यो होइन। अब एउटा मनलाई रिस पनि उठ्थ्यो है। राम्रो भनेको चाहिँ कम्पनीहरू हेर्ने होइन, कुन कुन कम्पनीमा चाहिँ काम गर्न सजिलो हुन्छ, छ्याप पाउँछ, त्यो त्यो कम्पनीको वेबसाइटभित्र गएर चाहिँ करियर अप्सनबाट चाहिँ गएर तपाईँहरू एप्लाई। म युके आएकोदेखि एक महिनासम्म मैले के के गरेँ र के के गरिनँ है, त्यो कुराहरू चाहिँ भिडियोमा सेयर गर्न। हेलो गाइस, नमस्ते, म राघवेन्द्र सिंह र म फेरि तपाईँहरूको लागि आज एउटा नयाँ भिडियो लिएर आएको छु नयाँ टपिकमा। र आजको भिडियोको टपिक के छ भन्दा है, first month experience in London है। सो म युके आएकोदेखि एक महिनासम्म मेरो एक्सपिरियन्स लन्डनमा कस्तो रह्यो भन्ने कुराको लागि चाहिँ यो भिडियो चाहिँ म बनाउन गइरहेको छु। र यो भिडियोमा चाहिँ मैले त्यो एक महिनामा के के गरेँ है र के के गरिनँ होइन, जुन कारणले चाहिँ अलि अप्ठ्यारो थियो होला, के गर्दा चाहिँ सजिलो हुन्छ भन्ने कुराको लागि चाहिँ म भिडियो बनाएर आएको छु। सो को को नयाँ जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, ताकि भोलिको दिनमा अझ राम्रो राम्रो भिडियो बनाएर चाहिँ तपाईँहरूको लागि लिएर आउनेछु। किन भन्दा यो भिडियोहरूले तपाईँहरूलाई चाहिँ हेल्प हुनेछ। सो आउनु सुरु गरौँ यो भिडियो। सो हेलो गाइस है, आज चाहिँ यो भिडियोमा चाहिँ मेरो फर्स्ट मन्थ एक्सपिरियन्स सेयर गर्न जाँदैछु। सो सबैभन्दा पहिला म युके आएको भनेको 2023 फेब्रुअरी 25 है, फेब्रुअरी 25 को राति म यहाँ ल्यान्ड भएँ। सो फेब्रुअरी 25 2023मा म युके आउँदा चाहिँ म कहाँनिर बसेँ भन्दा म चाहिँ हन्सलो भन्ने ठाउँमा बसेँ, जुन चाहिँ यहाँबाट लगभग 1-1.5 घन्टा टाढा छ। सेन्ट्रलबाट भनौँ न 1 घन्टा टाढा छ, तपाईँको ट्रेनमा बसमा 1 घन्टा लाग्छ जे होस् जान आउन। सो म युके फर्स्ट मन्थ आउँदा है, अब जसरी सुरु दिन आउँदा चाहिँ मेरो साथीले रिसिभ गरेर मलाई रुमसम्म लगिदिएको थियो। अनि त्यहाँदेखि हामी लगभग 12 बजेतिर घर पुगेको थियो। त्यस्तै अनि 12 बजे घर पुगिसकेपछि त्यति बेला सुत्यौँ है हामी सँगै। त्यति बेला मैले एउटा सिङ्गल बेडरुम चाहिँ बुक गरेको थियो, जुनमा चाहिँ म एक्लै बस्थेँ। सो त्यो राति चाहिँ म र मेरो साथी चाहिँ एडजस्ट गरेर त्यहीँ बस्यौँ। र भोलि बिहान उठ्दा चाहिँ मेरो साथीले चाहिँ मलाई ग्रोसरी सप लगेर चाहिँ मलाई ग्रोसरीहरू सबै किनिदिएको थियो है, नर्मल कुराहरू। अनि त्यसपछि चाहिँ ऊ साथी चाहिँ अब ऊ त मेरो घरमा बस्न मिल्दैन, सिङ्गल बेडरुम थियो। सो ऊ चाहिँ सपिङहरू मलाई गराइदिएर अनि त्यसपछि चाहिँ ऊ निस्किने भन्यो र म ऊ सँगसँगै चाहिँ गएर चाहिँ जे होस् हिँडेरै गएर चाहिँ जे होस् एउटा ट्रेन स्टेसन हेरेँ, जहाँ कि अब भोलिको दिनमा चाहिँ मैले चाहिँ युनिभर्सिटीमा गएर तपाईँको आफ्नो ऊ गराउनु पर्ने थियो, के भन्छ त्यसलाई हो, इनरोलमेन्ट गराउनु पर्ने थियो, सरी। सो इनरोलमेन्ट गराउनको लागि चाहिँ त्योभन्दा पहिला बिआरपी चाहिने थियो। सो त्यो दिन चाहिँ फर्स्ट दिन मेरो यत्तिकै बित्यो र त्यसपछिको दिनहरू कसरी बित्यो भन्दा फर्स्ट दिनै म गएर बिआरपी कलेक्ट गरेँ। हुन त अहिले चाहिँ बिआरपी छैन, अहिले बिआरपी कलेक्ट गर्नु पर्दैन, सिधै फोनमै आउने हो। र त्यति बेला मैले चाहिँ बिआरपी कलेक्ट गर्न गएँ र त्यही दिन बिआरपी कलेक्ट गरेर युनिभर्सिटी गएर इनरोलमेन्ट पनि गराएँ। र त्यसपछिको दिनहरूमा चाहिँ मैले ब्याङ्क एकाउन्ट पनि खोलाएँ। सबजनाले भन्थ्यो जब खोज्नुभन्दा पनि पहिला एनआई नम्बर एप्लाई गर्नुपर्छ भन्ने कुरा, त्यसपछि ब्याङ्क एकाउन्ट खोलाउनुपर्छ, अनि त्यसै गरी चाहिँ कलेजमा इनरोलमेन्ट गराउनुपर्छ। सो मैले त्यो कामहरू सबै गरेँ, जे होस् बिआरपी कलेक्ट गरेँ, कलेज गएर इनरोलमेन्ट गराएँ, अनि ब्याङ्क एकाउन्ट खोलेँ, त्यसपछि एनआई नम्बर खोलेँ। र अर्को एउटा कुरा भनेको जिपी रजिस्टर गराउनु पर्ने थियो। त्यो भनेको चाहिँ हामीले इन्सुरेन्स फी तिरेको, त्यसको लागि चाहिँ यहाँ जिपी रजिस्टर गरिसकेपछि बल्ल हाम्रो चाहिँ उपचार हुन्छ। सो त्यो सबै काम गरेँ र त्यसै गरेर चाहिँ अब काम पनि खोज्नुपर्ने थियो, किन भन्दा अब युके आएर यत्तिकै बसेर त काम छैन। सो मैले चाहिँ काम खोज्नलाई चाहिँ मैले त्यस्तो साह्रो डुल्ने कामहरू गरिनँ है, किन भन्दा अब युके नयाँ नयाँ थियो होइन, बाटोमा निस्किँदै जाडो हुने फेब्रुअरी महिना त्यसमा पनि है, अनि त्यो घाँसहरूमा चाहिँ त्यो शीतहरू चाहिँ त्यो जमेर अनि असिना जस्तै लाग्थ्यो। अनि ए युकेमा त असिना पर्दो रहेछ जस्तो चाहिँ फिल हुन्थ्यो, तर त्यो चाहिँ भनौँ न शीतहरू चाहिँ जमेको हुन्थ्यो है, अनि आफूलाई चाहिँ लास्टै जाडो हुने। अनि त्यही पनि मेरो जुन घरमा बस्थेँ त्यो घरपट्टि दाइले चाहिँ मलाई दिनदिनै भन्नुहुन्थ्यो कि ए भाइ जाऊ काम खोज्न, यसरी बसेर हुँदैन, यताउता थुप्रै कुराहरू भन्नुहुन्थ्यो है। अनि त्यो दाइको डरले पनि होला है, म चाहिँ जान्थेँ। त्यो दाइले मलाई धेरै भन्थ्यो कि भाइ तिमी युके आएको छौ, यसरी घरमै बसेर त कहाँबाट काम खोजिन्छ है, तिमी जाऊ काम खोज्न जाऊ, काम खोज्न जाऊ भने भने गर्नुहुन्थ्यो होइन। अब एउटा मलाई रिस पनि उठ्थ्यो है। अनि त्यसपछि चाहिँ जे होस् अब त्यसरी नै दिनहरू बित्दै थियो बित्दै थियो है। अनि म चाहिँ जान्थेँ त्यहीँको हाई स्ट्रिटमा। यहाँनिर चाहिँ हरेक एउटा ठाउँ ठाउँमा चाहिँ हाई स्ट्रिट हुन्छ। हाई स्ट्रिट भनेको चाहिँ एउटा बजार जस्तो भनौँ न, बजार भन्दा पनि तपाईँको हरेक एउटा सामान पाउने ठाउँ, त्यो ठुलो मार्केट जस्तै हुन्छ, जहाँनिर चाहिँ ठुल्ठुलो ब्रान्डहरू टेस्को, सेन्सबरी, लिडेल, त्यसै गरी अरू सपिङहरू पनि हुन्थ्यो होइन। अनि त्यहाँनिर चाहिँ अरू रेस्टुरेन्टहरू हुन्थ्यो अनि होटलहरू हुन्थ्यो, त्यस्तोमा जाऊ भन्थ्यो। म पनि जान्थेँ होइन, नगएको चाहिँ होइन। गइयो, थुप्रै गइयो काम खोज्न, एक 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 गरेर धेरै ठाउँ खोजेँ है, त्यही पनि कतैबाट काहीँ पनि भएन। झन् मलाई चाहिँ गाह्रो कुरा के थियो भन्दा मभन्दा 15 दिनपछि आएको मेरो साथीले चाहिँ काम पाइसकेको थियो, तर म चाहिँ स्टिल काम थिएन मसँग है। र त्यस्तो गर्दा गर्दै पनि मैले त्यो door to door, door to door धेरै घुमेँ, अनलाइन इन्डिडमा गएर धेरै नै एप्लाई गरेँ है, र मैले कतै पनि त्यो जब पाइनँ। अनलाइन चाहिँ धेरै गरेँ, डोर टु डोर चाहिँ अनलाइनको कम्पेरिजनमा चाहिँ कम गरेको थियो। तर बिस्तारै थाहा भयो होइन, अहिले आएर चाहिँ थाहा हुन्छ इन्डिडबाट रिप्लाई छिटो आउँदैन, चाहे अनलाइनबाट कतैबाट गर्दा रिप्लाई छिटो आउँदैन। बरु चाहिँ तपाईँहरू पनि अहिले नयाँ हुनुहुन्छ भने है, मैले त्यो गल्ती गरेँ, तपाईँ चाहिँ इन्डिडबाट एप्लाई गर्नुभन्दा पनि अब कसै कसैले इन्डिडबाट पनि पाउँछ, तर इन्डिडबाट एप्लाई गर्नुभन्दा पहिले त्योभन्दा पनि राम्रो भनेको चाहिँ कम्पनीहरू हेर्ने होइन, कुन कुन कम्पनीमा चाहिँ काम गर्न सजिलो हुन्छ, त्यहाँ पाउँछ, त्यो त्यो कम्पनीको वेबसाइटभित्र गएर चाहिँ करियर अप्सनबाट चाहिँ गएर तपाईँहरू एप्लाई गर्नु, त्यो चाहिँ अलिकति सजिलो हुन्छ है। र त्यसरी चाहिँ मैले चाहिँ त्यो अब भनौँ न एक महिनैसम्म लगभग काम पाएको थिएन, लाइक 20-25 दिन मैले काम पाइनँ। अनि त्यसपछि चाहिँ म चाहिँ बस्थेँ इस्टमा, अनि वेस्टमा चाहिँ मेरो एउटा दाइ बस्नुहुन्थ्यो, दाइ भाउजू। अनि म त्यहाँ गएँ होइन एक दिन, र म हन्सलो बस्दा चाहिँ त्यहाँबाट यहाँसम्मको ट्रान्सपोर्टेसन थियो 8 पाउन्ड है, 8 पाउन्ड सायद जाने आउने थियो, जे होस् 10 पाउन्ड एराउन्ड। अनि मलाई चाहिँ त्यसरी अब पैसै खर्च गर्न चाहिँ मन लाग्दैन थियो, ट्रान्सपोर्टेसन यस्तो धेरै छ भनेर। तर पनि मैले चाहिँ होइन हुँदैन यसरी भनेर चाहिँ लाइक 20 दिनपछि, 20 दिन त म यत्तिकै बौलाएर बसेको थिएँ। 20 दिनपछि चाहिँ म गएँ दाइ भाउजूकोमा, त्यहाँदेखि गइसकेपछि खानासाना खाएँ र दाइसँग कुरा गरेँ। अनि दाइले चाहिँ ठिकै छ म हेरिदिँदै गर्छु भनेर भन्नुभयो। अनि त्यसपछि म त्यो दिन बेलुका फर्केँ, जो 10 पाउन्ड खर्च भयो होइन। इभन यो कुराहरू म घरमा पनि बोल्दा 10 पाउन्ड खर्च गरेर यहाँ गएको थियो भन्ने कुराहरू पनि गरेको थियो। र त्यसपछि चाहिँ बिस्तारै अब त्यसरी पनि दाइले चाहिँ कतिवटामा एप्लाई गरिदिनु भयो होइन, र भन्नुभयो कि मेरोमा खुल्यो भने चाहे कतै रेफरेन्स पायो भने म भन्छु भन्ने कुराहरू भएर म घर फर्केँ। अनि त्यसपछि फेरि 4-5 दिनपछि उताबाट पनि केही रिप्लाई नआइसकेपछि फेरि म फेरि एउटा साथी अनि उहाँको चाहिँ अब साथीको चाहिँ वाइफ चाहिँ बस्नुहुन्थ्यो, त्यो पनि यता वेस्टमै बस्नुहुन्थ्यो है। अनि म त्यहाँबाट चाहिँ यहाँसम्म आएँ, अब इस्ट हो कि वेस्ट हो जे होस् त्यहाँबाट 1-1.5 घन्टा टाढा, जे होस् म चाहिँ हन्सलोबाट चाहिँ यहाँ उलविच आएँ होइन। अनि यहाँ आइसकेपछि फेरि मैले त्यो साथी र उहाँको वाइफसँग चाहिँ मैले कुरा गरेँ होइन। अनि कुरा गरेर चाहिँ अनि ठ्याक्कै उहाँको घरमा खानासाना खाएँ। अनि एकजना त्यहाँनिर साथी थियो होइन, जे होस् भास्करहरू भाइ भाइ भन्थ्यो। अनि ऊ भाइ चाहिँ काममा निस्किँदो रहेछ। अनि ठ्याक्कै चाहिँ त्यो मेरो साथीले चाहिँ ऊ भाइले चाहिँ ल तिमी काममा जाँदैछौ यसो कुरा गरिदिनु भन्ने कुरा गर्यो। अनि त्यसपछि ठ्याक्कै ऊ काममा जाँदै जाँदै उसले चाहिँ ठ्याक्कै त्यही दिन जिएम पनि आएको रहेछ र उसले सोध्यो अनि ल ठिक छ पठाइदेऊ भन्यो। अनि त्यसरी चाहिँ अनि त्यसपछि चाहिँ मैले ल ठिक छ भनेर अनि 1-2 दिनपछि बोलाएको थियो सायद। अनि 1-2 दिनपछि अब पाउँछ पाउँदैन लिन्छ लिँदैन भनेर चाहिँ मैले दाइहरूलाई पनि ए मजाले कुरा गरिदिनु जिएमहरूसँग चाहिँ भनेर मैले कुरा गरेँ। र त्यसपछि त्यो दिन चाहिँ म घर फर्केँ। अनि त्यसपछि उसले चाहिँ भन्यो ल यो दिन इन्टरभ्यूको लागि बोलाएको छ भन्यो। अनि त्यसपछि म गएँ। अनि म गइसकेपछि अनि जे होस् 25 दिन जति भइसकेको थियो त्यो कामको लागि होइन, 25-26 दिन। अनि त्यसपछि मलाई जिएमसँग मेरो इन्टरभ्यू भयो होइन। जिएम ठ्याक्कै नेपाली हुनुहुन्थ्यो र उहाँले चाहिँ ल ठिकै छ, नर्मली धेरै क्वेसन सोध्नु भएन, अब नयाँ थिए त्यही भएर पनि होला, नेपाली दाइ पनि हुनुहुन्थ्यो त्यही भएर पनि होला, तर नर्मल कुराकानी भयो। अनि त्यसपछि मलाई अर्को दिन चाहिँ पेपर वर्क्स गर्नको लागि बोलाएँ। अनि फेरि म 1-2 दिनपछि पेपर वर्क्स गर्नको लागि आएँ र त्यसपछि बल्ल मैले सिफ्ट पाएँ है। त्यो भनेको मेरो एक मन्थको एक्सपिरियन्स थियो। जे भए पनि म ठ्याक्कै एक महिना, म फेब्रुअरी 25मा आएर मेरो काम स्टार्ट चाहिँ मार्चको 30मा भएको थियो। त्यो भनेको एक महिना 5 दिन होइन। त्यो 5 दिन भनेको चाहिँ अब सिफ्ट एरेन्ज गर्नलाई थियो, नभए ठ्याक्कै एक महिना चाहिँ मलाई लागेको थियो काम खोज्नको लागि। सो एक महिनाको एक्सपिरियन्समा चाहिँ मेरो यस्तो यस्तो भयो है। त्यही भएर चाहिँ यहाँनिर चाहिँ अब हल्का तपाईँहरूलाई सजेसन दिउँ, जुन चाहिँ मैले सायद गरिनँ है, तपाईँहरूले गरेपछि त्योभन्दा पनि छिटो काम भेटिन्छ कि भनेर। सो तपाईँहरू आएको 1-2 दिनमा तपाईँ यो इनरोलमेन्टवाला काम होइन, एनआई नम्बर, त्यसपछि जीपी रजिस्टर, यो कामहरू गराइहाल्नु है। अब कति चाहिँ एक महिना म घुम्छु जस्तो हुन्छ होइन, तर त्यो गल्ती चाहिँ नगर्नु। यो कामहरू गराइसकेर तपाईँ जब खोज्नमा लाग्नु र जब खोज्न चाहिँ अनलाइन एप्लाई नगर्नु भने होइन, अनलाइन पनि गर्नु, डोर टु डोर जानु र साथै साथै होइन बेलुका बेलुकातिर चाहे अब कति बेला फ्री हुन्छ होइन, आफ्नो साथीभाइ रिलेटिभ होइन, अब साथीको साथी को को पाउँछ सबजनासँग कुरा गर्ने है, सकेसम्म उनीहरूसँग भेटेर कुरा गर्ने। किन भन्दा मैले पनि त्यो साथीहरूलाई भेटेर भन्दा पनि फोनमा धेरै कुरा गरेको थियो, तर भेटेर कुरा गरिसकेपछि कुरा अलिकति अर्कै हुँदो रहेछ। सो आएको फर्स्ट दिन सेकेन्ड दिनबाटै चाहिँ यहाँनिर चाहिँ काम खोज्न थालिहाल्ने हो है। मैले त झन् एक महिनाको रेन्ट मैले पे गरेर आएको थियो र डिपोजिट पनि मैले पे गरेर आएको थियो र एक महिना अझको रेन्ट पनि मैले लिएर आएको थियो। सो मसँग पैसा चाहिँ इनफै थियो, 2 महिना पुग्ने पैसै मैले बोकेर आएको थिएँ। यता युनिभर्सिटी फी पनि तिरेर आएको थियो, 2 महिनाको रेन्ट एक महिनाको बोकेर आएको थिएँ, एक महिनाको पे गरेर आएको थियो र डिपोजिट पनि मैले पे नै गरेर आएको थियो। सो त्यही भएर त्यस्तो गाह्रो भएन है। त्यही भएर तपाईँहरूलाई चाहिँ सजेसन, तपाईँहरू आएको फर्स्ट डेबाट चाहिँ काम खोज्न भिड्नु है र लिङ्क भनेको साथीभाइहरूमा सबभन्दा बढी लगाउनु। मैले चाहिँ जुन चाहिँ 20-25 दिन भइसकेपछि बल्ल यहाँबाट दाईहरूलाई सम्झेँ होइन, कामै पाएन, अब त गाह्रो हुन्छ, अब अर्को महिनाको रेन्ट दिनुपर्छ भनेर डर भएर चाहिँ मैले साथीलाई चाहे दाईहरूलाई मैले सम्झेँ। त्यो गल्ती चाहिँ तपाईँहरू नगर्नु। तपाईँहरू फर्स्ट डेबाट होइन, फर्स्ट दिन आएको भोलिपल्टबाट है अरू कामहरू गर्नु साथसाथै कामहरू चाहिँ खोज्नुपर्छ है। कतिपय स्टुडेन्टहरूले 2 महिना 3 महिनासम्म काम पाएको हुँदैन होइन। त्यो कुराहरू चाहिँ उ गर्नको लागि तपाईँहरू चाहिँ अनलाइन भए पनि होइन, डोर टु डोर भए पनि र सबैभन्दा बढी कनेक्सन चाहिँ साथीभाइले लगाउनु, किन भन्दा यहाँनिर सबभन्दा ठुलो खेल भनेको रेफरेन्सको हो। सो यही नै हो मेरो 1 मन्थको एक्सपिरियन्स है। र तपाईँहरूलाई अरू केही क्वेसन, अरू केही कुरा सोध्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला है। म साथसाथै त्यो कुराहरूको लागि पनि भिडियोहरू बनाएर चाहिँ लिएर आउनेछु तपाईँहरूको लागि भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू चाहिँ भिडियो लाइक गरिदिनु होला र साथीभाइलाई सेयर गरिदिनु होला, ताकि मेरो हौसला बढोस्। भोलिको दिनमा यस्तै यस्तै भिडियो बनाएर तपाईँहरूको लागि लिएर आउनेछु। सो अहिलेको लागि bye bye, see you next video, tata.